हामी यतिखेर यो एउटा होस्टे पुल भन्ने ठाउँमा छौँ। हामी दृश्यमा देख्न सक्छौँ यो पुल चाहिँ एकदमै लामो पुल छ। यो इन्द्रावती खोलामा बनाइएको पुल हो। हामी दृश्यमा देख्न सक्छौँ यो चाहिँ 2058 सालमा नेपाल राजाको सक्रियतामा, श्री 5 सरकारको सक्रियतामा चाहिँ बनेको भनेर बताइन्छ। स्थानीयको अनुसार चाहिँ यो पुल चाहिँ नेपालकै दोस्रो लामो पुल थियो कुनै समय। अहिले चाहिँ नेपालमा योभन्दा पनि लामो लामो पुल बनेकाले अरू नै लामो पुल छन्, तर यो त्यो बेलाको चाहिँ नेपालकै सबभन्दा दोस्रो लामो पुलमा चाहिँ यो गनिन्थ्यो। हामी दृश्यमा देख्न सक्छौँ एकदमै लामो पुल छ यो, एकदमै निकै नै लामो पुल छ। यो चाहिँ 258 मिटर लामो पुल हो। यो हामी दृश्यमा देख्न सक्छौँ 258 मिटर लामो पुलमा चाहिँ हामीहरू यतिखेर हिँडिरहेका छौँ। इन्द्रावती खोला छ यहाँ, इन्द्रावती खोला बगिरहेछ र इन्द्रावती खोलामाथि बनाएको यो लामो पुलमा चाहिँ हामी हिँडिरहेका छौँ। निकै नै रोमाञ्चक छ दृश्य।
एक ल ल, मलाई एउटा दृश्य खिच्न मन लागिसकेको छ। तेरो त्यो सबै बन्द गर।
अनि त्यहाँनिर डोजर हामी दृश्यमा देख्न सक्छौँ। डोजरले चाहिँ भट्टाभट ऊ त्यो के के बालुवा सालुवा निकालेर राखेको छ, टिफामाथि हाल्दैछ। हामी दृश्यमा देख्न सक्छौँ। यो चाहिँ मध्यपहाडी लोकमार्ग हो। मध्यपहाडी लोकमार्ग पनि हामी देख्न सक्छौँ। यहाँ मध्यपहाडी लोकमार्ग पनि बनेको छ। त्यसै गरी यहाँनिर अप्पर तामाकोसीको चाहिँ लाइन प्रसारणको लागि चाहिँ यहाँनिर उयो टावर बनाएको नि हामी दृश्यमा देख्न सक्छौँ। यहाँ पनि भीषण टावर बनाइएको छ। यो चाहिँ अप्पर तामाकोसीको लागि बनाइएको टावर हो। अप्पर तामाकोसी, माथिल्लो तामाकोसी हाइड्रो पावरको लाई चाहिँ यो बनाइएको हो रे। यो टावर यो निकै नै भयङ्कर टावर, ठुलो टावर हामी दृश्यमा देख्न सक्छौँ। अब अगाडि बढाउँदै बढ्ने होइन अगाडि निकै नै लामो पुल, रोमाञ्चक पुल हामी दृश्यमा देख्न सक्छौँ। यहाँनिर हामी अगाडि बढ्दैछौँ पुलमा, करिब हामी आधा आधीतिर आइपुग्यौँ होला पुलको। हामी दृश्यमा देख्न सक्छौँ यो लामो पुल, यो चाहिँ एकदमै लामो पुल हो। यो हामी दृश्यमा देख्न सक्छौँ यहाँनिर। र मध्यपहाडी लोकमार्ग पनि हामी दृश्यमा देख्न सक्छौँ। यो चाहिँ मध्यपहाडी लोकमार्ग हो। यतादेखि यता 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 यो चाहिँ मध्यपहाडी लोकमार्ग अन्तर्गत पर्दछ यो ठाउँ चाहिँ। र यो चाहिँ अप्पर माथिल्लो तामाकोसी हाइड्रो पावरको लागि चाहिँ लाइन प्रसारण, विद्युतको प्रसारणको लागि चाहिँ यो बनाइएको टावर हो। अब यसमा तार फिट गरिन्छ होला, हामी दृश्यमा देख्न सक्छौँ। लामो पुल,
बल्ल जाउँ होला, धेरै गफ गरेर त बनाएको है।
यो निकै नै लामो पुल हामी दृश्यमा देख्न सक्छौँ। र यहाँनिर चाहिँ इन्द्रावती बगिरहेको पनि हामी दृश्यमा देख्न सक्छौँ। इन्द्रावती बगिरहेको खस्दैन दाइ, के हो?
ए नदेखा भने अलि मोबाइल खस्छ। नगर ए मोबाइल खस्छ।
यो निकै नै लामो पुल हामी हिँडिरहेका छौँ।
अब मोबाइल मोबाइल पखाल्नु।
हजुर,
यो मोबाइल खस्यो भने जान्छ क्या।
यहाँनिर डोजरले चाहिँ भट्टाभट खनिरहेको हामी दृश्यमा देख्न सक्छौँ। र यहाँनिर डोजरले चाहिँ नि ऊ खनिरहेको छ, टिफरलाई ऊ हालिदिरहेको छ नदीका सामानहरू। लामो पुल हामी दृश्यमा देख्न सक्छौँ। म जयराम ढुङ्गानाको साथमा तपाईँहरू यो नेपालको चाहिँ एउटा लामो पुलमध्येको एउटा पुल चाहिँ हेरिरहनु भएको छ। भयो दाइ, भयो, अब भयो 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 भयो।